यो अचम्मको प्रश्न उठाउनु नै तपाईँहरूलाई अचम्म लाग्नुपर्ने, किन भन्दाखेरि खगेन्द्र सुनारले जसरी अहिले सांसद बनिराख्नु भएको छ, उहाँले सडकमा आवाज उठाउनु भएको हो। स्वाभाविक रूपमा अहिले सदनमा मात्रै बोल्नु पर्थ्यो भन्ने कुरा चाहिँ आम मानिसबाट उठिरहेको छ। मलाई त्यस्तो लाग्दैन। खगेन्द्र सुनारले चाहिँ उहाँले बोल्दाखेरि होइन, खगेन्द्र सुनारले बोल्नुभन्दा पनि हाम्रो आन्दोलनले के भन्छ भन्दा जो जो चाहिँ यो देशको प्रधानमन्त्री हुनुभएको छ, जो कानुन मन्त्री हुनुभएको छ, जो चाहिँ एउटा के भन्छन् गृहमन्त्री हुनुभएको छ, उहाँले बढीभन्दा बढी बोल्नुपर्छ नि।
कमसे कम तपाईँको आवाज सदनमा जानकारी त गराउनु पर्यो नि त।
किन भन्दाखेरि उहाँकै समुदाय यो विभेद गर्नमा सबैभन्दा अगाडि छ भनेपछि उहाँहरू किन नबोल्ने? कि अब खगेन्द्र सुनारलाई सबैले प्रधानमन्त्री बनाइदिएको भए उहाँ चाहिँ किन बोल्नु भएन भन्ने प्रश्न उठ्थ्यो, किन चाहिँ यो सम्बोधन भएन भनेर प्रश्न उठाउनु स्वाभाविक थियो। यहाँ त एउटा सांसद दलित समुदायबाट नेतृत्व गर्दा बित्तिकै उहाँ किन बोल्नु भएन, बोल्नु भएन, बोल्नु भएन भन्ने चाहिँ हजारौँ पटक प्रश्न आउँछ।
होइन, यो त मैले भने नि अर्को पनि कुरा गर्दैछु।
यो प्रश्न गर्नु हुँदैन।
होइन, प्रश्न त्यो गर्न मिल्छ।
उहाँले चाहिँ जसरी सडकमा होइन, खगेन्द्र सुनारलाई सांसद बनाउनको लागि कसैको बलिदानी छैन, रगत बग्या छैन। बलिदानी ती विभेदकारी समुदायबाट नेतृत्व गरिरहेका र यो सरकारमा प्रतिनिधित्व गरिरहेका मान्छेहरूलाई भएको छ। अहिले बालेन्द्र नेतृत्वको सरकार बनिरहेको छ। बालेन्द्रजीले जसरी प्रधानमन्त्रीको पदमा बसेर चाहिँ यो देशको नेतृत्व गरिराख्नु भएको छ भने उहाँको लागि, यो गणतन्त्र व्यवस्थाको लागि चाहिँ हजारौँ दलितहरूले रगत पसिना बगाएका छन्, सङ्घर्ष गरेका छन् भनेपछि के रगत बगाए बाफत दलितहरूले यो देशको प्रधानमन्त्री हुन पाए त? खै त खगेन्द्र सुनारलाई बनाएर देखाइदिनु न त, कसैले प्रधानमन्त्री बनाइदिउन्, गृहमन्त्री बनाइदिउन्, त्यसपछि हामी प्रश्न उठाउँछौँ खगेन्द्र सुनारले किन यो सडकको आवाज उठाउनु भएन भनेर हामीले चाहिँ प्रश्न गर्न जायज हुन्छ।
प्रधानमन्त्री
यो चाहिँ खगेन्द्र सुनारका आफै पनि उहाँले विभेद भोग्नु भएको छ, त्यही समुदायको भएको भएर उहाँले मात्र अब उठाउन जरुरी छैन। अब सबैभन्दा बोल्नुपर्ने कसले हो भन्दाखेरि हाम्रो सम्माननीय प्रधानमन्त्री बालेन्द्रजीले सुन्नुपर्छ, बोल्नुपर्छ र हाम्रो चाहिँ सोभिता गौतमले बोल्नुपर्छ। उहाँकै समुदाय दोषी छ, उहाँकै समुदायले चाहिँ विभेद गरिरहेको छ भने उहाँ किन नबोल्ने? खगेन्द्र सुनारलाई मात्र यहाँ किन आँखाको तारो बनाइरहेको छ? सबैले यसरी बोल्नु हुँदैन। त्यस कारणले गर्दाखेरि
गृहमन्त्रीलाई सोध्नु भयो भनेदेखि त तपाईँका भोट फिर्ता लानुहोस्, म काम गर्नु सक्दिनँ भनिदिनुहुन्छ, अनि के सोध्ने त?
उहाँले त त्यो जोक मात्रै गर्नुभएको हो भन्ने कुरा चाहिँ आइरहेको छ।
एउटा होम मिनिस्टरले, देशको एउटा सम्मानित मिनिस्टरले जनता माझमा गएर बजेट चाहियो भन्दाखेरि चाहिँ जोक गर्न मिल्छ? के जोकर हो गृहमन्त्री?
अब यो कुरामा चाहिँ नजाउँ, उहाँले के भन्नुभयो कसो भन्नुभयो, हामी चाहिँ यो सरकार कोठा खाली छ भन्ने प्रश्न उठाइरहेका छौँ।
मैले भन्नु खोजेँ तपाईँले यदि प्रश्न गर्नुभयो भने तपाईँको भोट फिर्ता लैजा भन्नुहुन्छ अनि कहाँबाट बोल्नुहुन्छ त भने?
होइन, यस्तो हो, उहाँले जोक गर्नुभयो भएको कुरा चाहिँ अब कसरी भन्नुभयो यो कुरामा चाहिँ म बोल्न चाहदिनँ।
म यही भनिरहेको छु, एउटा संवेदनशील एउटा जुन होम मिनिस्टर भनेको के गृहमन्त्री भनेको त सानो कुरा होइन,
होइन, त्यो पदमा गएर पनि उहाँलाई जोक गर्न छुट्छ भनेपछि होइन, अब त्यो आम पब्लिकले बोल्ने कुरा होला, त्योसँग चाहिँ मेरो सरोकार पनि छैन, त्यो मेरो मुद्दा पनि परेन।
त्यो त गैर जिम्मेवारी भएन भने।
अहिले सेन्सिटिभ हुनुपर्ने कुरा के हो त भन्दाखेरि सरकार कोठा खाली छ, यो समाजमा मानवता सहित अथवा सामाजिक न्याय सहित विभेद रहित सामाजिक सद्भाव कायम गरेको छैन। जुन चाहिँ राणाकालीन राजाको पालादेखि नै यो जुन कालको विभेदको सुरुवात भयो, यो लोकतान्त्रिक व्यवस्थामा चाहिँ त्यो विभेद हट्नुपर्छ भन्ने चाहिँ हाम्रो प्रमुख माग हो। त्यसरी गृहमन्त्रीले यो व्यक्तिमा नजाउँ, माग पुरा गर्नुपर्छ होला नि।
यो माग कहिले पुरा हुन्छ भने तपाईँको?
यो त अहिले मात्रैको कुरा होइन नि त, यो त 1997 सालदेखि नै भगत सर्वजितले जसरी दलित आन्दोलनलाई सुरुवात गर्नुभएको थियो सङ्गठित रूपमा, आजसम्म पनि हामी यो सरकार कोठा खाली छ सम्म पुग्दाखेरि पनि हामी आन्दोलन गरिराख्नु परेको छ, रगत बगाइराख्नु परेको छ, हामीले सङ्घर्ष गरिराख्नु परेको छ भनेपछि यो त आजको मात्रै कुरा होइन। मात्रै हाम्रो यो सरकारसँग एउटा विश्वास, अपेक्षा, आशा के हो त भन्दाखेरि हिजोका जुन जुन सरकारले यो जातीय विभेद अन्त्य गर्न सक्नु भएन, अहिलेको जुन युवा पुस्ताले नेतृत्व गरेको सरकारले यो जातीय विभेदलाई चाहिँ अन्त्य गर्नुपर्छ र यो समाजलाई समृद्धि उन्मुख लैजानुपर्छ, अगाडि बढाउनुपर्छ। जहाँ चाहिँ एउटा जातीय विभेद मात्र भएको छैन, कथित गैर दलितहरूको चेतना एकदमै कमजोर पिँधमा छ, जुन चेतना मानवीय रूपमा विकास हुन सकिरहेको छैन, मानवीय चेतनाको रूपमा चाहिँ विकास हुन सकिरहेको छैन भने त्यही समुदायबाट प्रतिनिधित्व गर्ने प्रधानमन्त्रीलाई चाहिँ जिम्मेवार बनाउन खोजेको हो। तपाईँहरूको समुदायले विभेद गरिरहेको छ, त्यही समुदायलाई अब मानवीय ज्ञानसहित मानवीय चेतनासहित विकास गर्नुहोस् र यो समाजमा हिंसा, विभेद, बहिष्करण निषेध गर्न चाहिँ अन्त्य गर्नुहोस् भनेर त्यसको लागि स्पष्ट कानुन बनाउनुहोस् भनेर चाहिँ हामी यसरी निरन्तर सडकमा बोलेको हो।
हस्, धन्यवाद सर।
हस्।
निरन्तर 123 दिनदेखि सरकारलाई काठमाडौँ उपत्यका लगायतका देशका प्रमुख सहरहरूमा जात सोधेर कोठा नदिने र कोठामा बस्दै गरेका जात थाहा पाइसकेपछि त्यहाँबाट निकाल्ने जुन खालको चलन छ, जातीय विभेद जन्य जुन खालको चाहिँ व्यवहार छ, त्यो व्यवहार अन्त्य गर्नका लागि सरकारलाई सचेतता गराउँदै सिम्बोलिक रूपमा सरकार कोठा खाली छ भनेर हामी 123 दिनदेखि निरन्तर सङ्घर्षमा छौँ। यो सङ्घर्ष चाहिँ एउटा जात एउटा व्यक्ति केन्द्रित होइन, यो चाहिँ नेपाली समाजमा रहेको जात, वर्ण र धर्मका आधारमा, वर्गका आधारमा गर्ने विभेदको सिम्बोलिक आन्दोलन हो। यसले समग्र समाजमा रहेका सबै प्रकारका विभेदको विरुद्धमा खबरदारी हो। र हामीले म जस्तै एउटा चाहिँ वर्ण भएको मान्छे तराईवासी देख्ने बित्तिकै काठमाडौँका कति ठाउँहरूमा चाहिँ यो मध्यास रहेछ, यसलाई चाहिँ कोठा दिनु हुँदैन भन्ने, त्यसै गरेर तेस्रो लिङ्गीहरूले चाहिँ उनीहरूले कोठा पाइराखेको अवस्था छैन। यहाँका सुकुम्बासीहरू, अहिले सुकुम्बासीहरू तपाईँ यो बालेन सरकारले चाहिँ गत चाहिँ वैशाख 12 गते चाहिँ वैकल्पिक व्यवस्था बिना चाहिँ बेघर बनायो। उहाँहरूलाई सुकुम्बासी भन्ने बित्तिकै कोठा दिइरहेको अवस्था छैन र यदि सुकुम्बासी भनेर थाहा पायो र कोठा बसिरहेको छ भने पनि उनीहरूलाई निकालिरहेछ।
त्यहाँमाथि त झन् दलित भनेर थाहा पायो भने
त्यसमा पनि अझ दलित भन्ने बित्तिकै चाहिँ अब त्यो चाहिँ जातीय विभेदबाट अत्यन्तै तिरस्कृत हुने भएको अवस्था छ। र समग्र उत्पीडनका विरुद्धमा, जातीय विभेदका विरुद्धमा राज्यलाई खबरदारी गर्दै हामीले चाहिँ यहाँ माइतीघर मण्डलामा गरिएको आन्दोलन हो। यो जातीय विभेद विरुद्धको सङ्घर्ष हो।
अब यो जुन अहिले विभेद विरोधको आन्दोलन, जुन यो जात चिन्ने तर मानव नचिन्ने, तिम्रो चेतनाले कुन जमानामा चलिरहेको छ भनौँ न। अब अलिकति तपाईँहरूको चेतना चाहिँ कुन ढुङ्गेमा चलिरहेछ कि क्या भन्ने हिसाबले तपाईँ बस्नु भएको छ नि के यो आन्दोलन होइन?
हो, यो समाजका मान्छेहरू यहाँ यो जुन अहिले हामीले यो जुन प्रतिनिधित्व गर्दैछौँ, यो प्रतिनिधित्व गरेको समाज चाहिँ यस्तो समाज छ कि समाजलाई आफ्नो महत्त्वपूर्ण सिप कला सिर्जनाले यो समाजलाई मान्छे हुनका लागि त्यो खालको चाहिँ विकास गर्दै आयो।
सुन्नु
त्यो महत्त्वपूर्ण चाहिँ उसको चाहिँ सिप कला र सिर्जना छ र त्यो सिप कला र सिर्जनाले समग्र देशलाई नै एउटा विकास र समृद्धिको एउटा अग्रगामी बाटोमा ल्याउन समेत त्यो समाजले गर्यो। तर त्यो जात चिन्ने तर मान्छे नचिन्ने होइन, मान्छेलाई जातका आधारमा गरिने व्यवहार जुन मानसिकता छ, त्यो मानसिकता चाहिँ जसलाई हामीले उपल्लो जाति भनिरहेछौँ, मानिरहेछौँ, तिनीहरूमा चेतनाको कमी भएको कारणले आज हामी जसले चाहिँ समाजलाई अत्यन्तै महत्त्वपूर्ण चाहिँ सेवा दिँदै आएका छौँ, ती हामीले उनीहरूलाई अब तिम्रो दिमाग, तिम्रो चेतना छ कि छैन, तिम्रो चेतनाले अब मान्छे चिन्ने कि जात चिन्ने, पहिले त मान्छे चिन्नु पर्यो नि त होइन, मान्छे चिन भनेर त्यो सचेतता गराउँदै आएका हौँ।
जस्तो अहिलेको सरकार।